साथीहरू, स्वागत छ मेरो च्यानलमा। सन्चै हुनुहुन्छ होला। आज पनि उँभौलीको भिडियो लिएर आएको छु है साथीहरू, हेर्नुपर्ने हुन्छ तपाईँहरूले। आज चाहिँ हामी भेडेटार जान लागेको हो। अनि आज चाहिँ भिडियो ढिलो आयो, रेडी भएको चाहिँ भिडियो बनाउनु पाएन। हाम्रो साथीहरू चाहिँ अघि गइसक्नुभयो, हामी चाहिँ अलिकति ढिला भएका छौँ। अब हिँड्न लागेको हामी, अब बाटोतिर भेट्नुपर्छ है त। ल जाने, अब हामी हिँड्यौँ हिँड्यौँ है, हामी हिँड्यौँ। के छ चिङचिङ यो पछि चाहिँ भन कहाँ रहेछ सामान यता होइन। गोस्ती पुग्यौँ साथीहरू हामी। पानी धमिलो रहेछ है अहिले त। पानी दिनकै पहाडतिर चाहिँ परिरहेको छ है, यता यता नपरे पनि। भन्नु पर्यो ए ए ए ल धरान है, हामी धरान साथीहरू। कोकोलाम चाहिँ अलिक सिधा जस्तो मलाई लाग्छ क्या। बन्यो होला गाडी र त फोन गरेको छैन त नि। ए धरान उकालो है साथीहरू, यस्तो रातो यसपालि धेरै फुलेन जस्तो छ नि। ऊ त्यस्तो नभए भाइरल हुन्थ्यो नि त रोडभरि। ढिलो चाहिँ न ढानेको चाहिँ यार। मौसम हेर्नु है साथीहरू, आमामामा तलको गर्मी सम्झिँदा त नि पोको पारेर लाएर मिल्ने भयो। हामी पोको पारेर अलिकति लग्थ्यौँ, तर नमिल्ने भएको कारणले हामी अब 15 दिनमा एकपल्ट चाहिँ भेडेटार आउने गर्छौँ है चिसो हावा खानको लागि। तपाईँहरूलाई पनि यहीँबाट भिडियो हेरेर चिसो चिसो सम्झिँदै बस्नु होला। के गर्नु साथीहरू, यस्तै छ हाम्रोतिर त। आमा के गर्छ कसम भनेको यार मौसम त। ल हामी पुग्यौँ। यहाँ माथि चाहिँ पूजा, ए यहाँ माथि पो रहेछ नि पूजा गर्ने त। माथि जस्तो लागेको थियो मलाई, माथि जस्तो लागेको थियो क्या। ए ल त्यत्रो ढिलो पनि भएनौँ हामी, ठिक ठिकै समयमा आइपुग्यौँ होइन। त्यस्तो आयो कुरो। मेरो यो ड्राइभर हामी आइपुग्यौँ। हाम्रो टोलीहरू नाच्दै हुनुहुन्छ। हाम्रो टोली यो होइन, पल्लो हो हाम्रो टोली खासमा। ओ हो, ए हो त रहेछ। ल खोइ हाम्रो मान्छेहरू कमलाबारी चकरघटीको क्यारे। को आउने अरे अझै? को आउने रे? एकजनालाई नै खिच्दा खिच्दा कराउन लौ। सेवा सेवा। कराउँदैन त के भएको? स्वागत कार्यक्रम है साथीहरू, स्वागत कार्यक्रम कस्तो दामी बजेको। दयाहाङ राईलाई स्वागत गरेर यहाँ हाम्रो बुइनी चाहिँ खुसी भएर मक्ख पर्दैछिन्। भेडेटारमा आज हामी स्वागत गर्नु मात्रै आएको रहेछौँ होइन मान्छेलाई, नाच्नु पाएनौँ।
कति मिटर हो यो? आएको हामी चाहिँ।
यत्रो मजाको मौसममा हामीलाई नाच्ने रहर थियो तर नाच्नु पाएनौँ। के के हो झर्ना बुनु भन,
आज त मलाई यति रिस उठेको छ भन्नु सक्दिनँ। अनि नाच्नै पाइँदैन त्यत्रो दुःख गरेर।
भोकाले कस्तो भयो अरे? त्यस्तो गर्नु भएन साथीहरू, अर्को पालि चाहिँ खाजा दिनु पर्यो हो कि होइन?
साथीहरू,
दिनभरि स्वागत गर्ने मान्छेलाई।
हो, अगाडि नै खाजा खाने, अझ सौरमा खाने अनि मात्र
अब चाहिँ स्वागत गरिसक्यो नि त,
गरिसकेको हो।
अब कोही आउँदैन। अब
श्री उद्धवमणि राईज्यू, किराँत राई आयोगका जिल्ला अध्यक्ष, धनकुटाका जिल्ला अध्यक्ष, उहाँले वास्तवमा यो अहिलेको पुस्ता अर्थात् यो पिँढीले साँच्चीकै हाम्रो किराँती संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ र यसैका लागि हामी विभिन्न स्थानबाट आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थित।
भोगी नाच्दैछ है साथीहरू हामीलाई भेडेटारमा धेरै मान्छे भएर नाच्ने ठाउँ पाएनौँ हामीले, त्यही भएर यहाँ दर्शक गर्दैछौँ एकछिन चाहिँ दर्शक दर्शक ल सँगै साथीहरू खाजा है। यस्तो त हाम्रो चाहिँ फेरि यस्तो हुन्छ नि हाम्रो राईको खाजा। लु नानाले झ्याम्मै छेन्नु भयो क्या खाजा दामी। हाम्रो हेन्सम भाइहरू फेरि यता सबै अनि सकिन्छ त। ओहो हेन्सम भाइ कति राम्रा राम्रा भाइहरू यता हुनुहुँदो रहेछ नि त। अनि यता खाजा भन्दा राम्रा। हजुर होइन फेसबुकमा हो। हजुर मेरो सङ्गीता राई। हजुर हजुर दाजु के हो, के भन्दैछ यसले? मासु हो र ला बिठेस भइहाल्यो नि। अरू के के भन्नुपर्ने अरे भन्नु दाजु। आज हामीलाई खाजा दिएन भने के हुन्छ अरे?
हामी उहाँ पर त्यो प्लेटले काटेको क्या, आराले काटेको मासु यसरी दामी हेरी पो
फेरि
तर फेरि यहाँ खानेले त्यहाँ यहाँ खानेले पर फेरि खाला, याद गर्नु।
हेरिराख्नु पर्यो होइन, अनुहार चाहिँ यसो हेरेर याद गर्नु पर्यो। त्यसो है कुरो त्यस्तो छ हाम्रो दाजु भएपछि हामी ढुक्क साथीहरू यस्तो छ। हाम्रो दाजुले चाहिँ फेरि प्लेटले काटेको वाला, आराले काटेको वाला सेक्पा हो। यो खाजा हामीलाई मिलेन भने चाहिँ त्यस्तो कुरो छ। कार्यक्रम यता चलिरहेको छ, खाजा पानको कार्यक्रम यता पनि नाचिसक्नु भएछ। आज एकदमै मौसम त्यस्तै रमाइलो भइरहेछ साथीहरू भेडेटारमा। मासु पायो ए साथीहरू भेडेटारमा धेर भयो क्या मासु, मासु धेर भयो हाम्रो भयो।
तर मासु धेरै होइन कि, मासु दुईजनाको हो क्या।
हो र एक्लैको भनेर म त खुसी
यो मासु दुईजनाले खानुपर्ने।
तर आलु हो क्या यो, यताको नै मासु हो।
ए यता मात्र मासु रहेछ, यता त आलु हो।
हुनुपर्छ, किनभने मलाई यही बाटो अस्ति भर्खरै मात्रै म चुला पुजेर यही बाटो मात्रै काठमाडौँ फर्किरहेको थिएँ, त्यही बेला फेरि फेरिमा यहाँको निम्तो आएको। यहीँ बाटो काटेर गइसकेपछि यहाँ किन फर्केर नआउने, म आउँछु भनेर म यहाँ आइपुगेको हो। तर मैले सोचेँ साकेला नाच्नुको लागि होला भनेर मैले एउटा समय निकालेको थिएँ, किनभने म आज बेलुका काठमाडौँमा मेरो 6 बजेको अर्को कार्यक्रम छ, म त्यहाँ पुग्नै छ। सम्भवतः मेरो अहिले यो समयमै हिँडेँ भने पनि मेरो फ्लाइट त छुट्छ, म अर्को टिकट लिएर जसरी पनि पुग्नु छ। यो समय
यो कार्यक्रमको दौरानमा स्टेजमा मेरो हातमा आइपुगेको छ हाम्रो किराँत राईहरूको
हामी तल झर्दैछौँ है, चोकमा आउँदै नाच्नु पर्यो चोकमा।
टोलीहरूको चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। हामी चाहिँ गयौँ अब भेडेटारलाई बाई बाई गर्दै साथीहरू। आजको हाम्रो साकेला यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो होइन। चिसो मौसम भएर होला रमाइलो लाग्यो। अब झर्छौँ हामी तलतिर। खोइ हाम्रो गाडी?